नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाई नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आजको यस भिडियोमा म दाँतलाई स्वस्थ र चम्किलो बनाउन हाम्रा पुर्खाहरूको पालादेखि प्रयोग गरिएको एउटा आयुर्वेदिक तरिका बताउने छु, जसको प्रयोग गरेर तपाईले स्वास्थ्यमा राम्रो फाइदा लिनको साथै टुथपेस्ट र ब्रसमा लाग्ने खर्च समेत बचाउन सक्नुहुन्छ। दैनिक जीवनमा हामी बिहान र बेलुका दुई पटक खाना खाएर ब्रस र टुथपेस्टको प्रयोग गरेर दाँतलाई सफा गर्छौँ। टुथपेस्टमा हाम्रो शरीरलाई हानि गर्ने केमिकलको प्रयोग गरिएको हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर पनि हामी त्यही प्रोडक्ट प्रयोग गर्न बाध्य छौँ, किनकि सजिलो मात्र खोज्ने हाम्रो बानी र सारा विज्ञापनहरूको कारणले हाम्रो समाज त्यतैतिर आकर्षित छ। तर यदि कोही व्यक्ति सही र प्राकृतिक तरिका अध्ययन गरेर आफू व्यक्तिगत रूपमा लागू गर्न चाहन्छ भने अवश्य सम्भव छ। आयुर्वेदको मान्यता अनुसार त टुथब्रस र टुथपेस्ट दुवैको प्रयोग गर्नु गलत हो, तर आजको समयमा यो कुरा सबै व्यक्तिहरूको लागि त सम्भव छैन। तर यदि तपाईँ गाउँमा बस्नुहुन्छ र प्राकृतिक जडीबुटीहरूसँग नजिक हुनुहुन्छ भने अवश्य पनि यो उपाय तपाईँको लागि काम लाग्नेछ। उक्त उपायको नाम हो दातुन, अर्थात् दातुनले दाँतको सफाई गर्ने काम। दातुन गर्नु भनेको हाम्रै वरिपरि पाउने औषधीय गुणले भरपूर रुख बिरुवाको मसिना हाँगाको टुक्राले दाँतलाई सफा गर्नु भन्ने बुझिन्छ। दातुन धेरैवटा रुखहरूको बनाउन सकिन्छ। निमको रुख हामी जताततै सजिलै पाउन सक्छौँ। निमको दातुन बनाउन सक्नुहुन्छ, आँपको पनि दातुन बनाउन सक्नुहुन्छ, अम्बकको पनि दातुन बनाउन सक्नुहुन्छ, बेलको पनि दातुन बनाउन सक्नुहुन्छ, कदमको, शिरीषको, अनारको पनि दातुन बनाउन सक्नुहुन्छ। आफ्नो सहजमा यी मध्ये जुन बिरुवा पाउनुहुन्छ त्यसैको प्रयोग गर्नुहोला। दातुन गर्दा अगाडि नै काटेको सुकेको हाँगाभन्दा ताजा र फ्रेस हाँगाबाट धेरै फाइदा लिन सकिन्छ। आयुर्वेदको नियमअनुसार उक्त दातुन 12 इन्च जति लामो हुनुपर्छ। हाम्रो चोर औँला जत्रो दातुनको मोटाइ हुनुपर्छ। उक्त दातुन सिधा हुनुपर्छ, बीचबीचमा गाँठागुठी हुनु हुँदैन। उक्त दातुन बोक्रा सहितको हुनुपर्छ। दातुनको प्रयोग गर्दा उक्त दातुनलाई एक छेउबाट टोकेर चबाएर ब्रस जस्तै बनाउने। यसरी चबाएर आएको रस निल्दा शरीरमा धेरै औषधिहरू प्रवेश गर्दछ, त्यसैले उक्त रस नथुक्नुहोला र ब्रस जस्तो भएपछि प्रत्येक दाँतमा छुट्टा छुट्टै रगडेर दातुनले सफा गर्नुपर्दछ। र टुथपेस्ट प्रयोग गर्न मन लाग्यो भने टुथपेस्टको ठाउँमा सिधै नुनको अथवा हल्दीको प्रयोग पनि गर्न सक्नुहुन्छ। र दातुनको प्रयोग गर्दा एक दिन प्रयोग गरेको दातुनको ब्रस जस्तो भएको भागलाई काटिदिनुस् र अर्को दिन त्यसै गरी मुनिको भागलाई प्रयोग गर्नुहोस्। एउटा दातुनले एक हप्तासम्म ब्रस गर्न सक्नुहुन्छ। दातुन गर्नुका फाइदाहरू धेरै छन्। यो कुनै जादुको छडीभन्दा कम छैन। यदि तपाईको गिजाबाट खुन आउने समस्या छ, दाँत पहेँलो हुने समस्या छ या दाँत दुखिरहने समस्या छ भने यसको प्रयोग केही समय गरिसकेपछि तपाईका यी समस्या जादु जस्तै भएर हराएर जानेछन्। दातुनले दाँतलाई मजबुत र प्राकृतिक रूपमा चम्किलो बनाउनुको साथै मुखको सम्पूर्ण भागलाई स्वस्थ राख्न मद्दत गर्दछ। मुखबाट निस्कने दुर्गन्ध पनि यसले हटाउँछ। मुखमा भारीपन हटेर हलुकापन महसुस हुन्छ। दातुनको प्रयोग गर्दा हाम्रो गला अर्थात् घाँटीलाई पनि सफा राख्छ। बाहिरी छालामा चमक ल्याउन मद्दत गर्दछ। यी दातुनमा भएको औषधीय गुणहरूले विभिन्न अनगिन्ती रोगहरूबाट आरोग्यता प्राप्त गर्न मद्दत गर्दछ। यस्ता धेरै फाइदाहरू दातुनले दाँत सफा गर्दा मिल्छ। त्यसैले सकेसम्म दातुनलाई आफ्नो दाँतको सरसफाइ गर्ने दैनिक रुटिनमा सामेल गर्नुहोला। साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई दाँतलाई प्राकृतिक रूपमा स्वस्थ र चम्किलो राख्न दातुन गर्ने तरिका र फाइदाहरूको विषयमा केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई काम लाग्ने कुरालाई लिनुहोला अनि प्रयोग गरिहाल्नुहोला र अनावश्यक कुरालाई त्यहीँ छाडिदिनुहोला, त्यो अरू कसैलाई काममा आउन सक्छ। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाईँ हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।